रासायनिक मल नियन्त्रण आदेश २०५५ भनेर नेपालमा चाहिँ उत्पादन हुने, पैठारी हुने अथवा बिक्री वितरण हुने विभिन्न रासायनिक मलहरूको चाहिँ नियमन तथा नियन्त्रण गर्नको लागि चाहिँ रासायनिक मल नियन्त्रण आदेश २०५५ लागू गरिएको थियो। र यसको पहिलो संशोधन मिति भन्यो भने २०५७ 4 महिना १६ गते। र यसको सम्झनको लागि कसरी ट्रिक लगाउन सकिन्छ त भन्दा 2 वर्षपछि संशोधन भएको 57मा 2 दुना 4, 4 महिना 4 चौको 16, 16 गते चाहिँ संशोधन भएको २०५७ 4 महिना 16 गते पहिलो संशोधन। अब विस्तृतमा जाँदाखेरिमा रासायनिक मल नियन्त्रण पहिलो संशोधन आदेश २०५७ भनेर नाम राखिएको छ। र यस नियन्त्रण आदेश अनुसार रासायनिक मल भन्नाले तल दफा ५ बमोजिमको स्पेसिफिकेसनमा समावेश कुनै रासायनिक मल सम्झनुपर्छ। यस आदेशको चाहिँ अनुसूचीमा रहेर चाहिँ विभिन्न स्पेसिफिकेसन्सहरू दिएको छ। दफा ५ बमोजिमको त्यो स्पेसिफिकेसनमा समावेश भएको रासायनिक मल र रासायनिक मल भनेको मन्त्रालयले समय समयमा चाहिँ नेपाल राजपत्रमा चाहिँ सूचना प्रकाशन गरी रासायनिक मल भनेर तोकिदिएको कुनै पदार्थलाई चाहिँ हामीले रासायनिक मल भनेर सम्झन्छौँ। र यो आदेशमा तल कतै चाहिँ सर्वेयर भनेर आउँछ। अहिले सर्वेयरको कुरा गर्छौँ हामी। सर्वेयर भन्नाले रासायनिक मलको चाहिँ परिमाण र गुणस्तरको चाहिँ सर्वेक्षण गर्ने कामको लागि चाहिँ दफा ८ को उपदफा २ बमोजिम मन्त्रालयबाट मान्यता प्राप्त संस्था। रासायनिक मलको चाहिँ परिमाण र गुणस्तरको सर्वेक्षण गर्नको लागि मन्त्रालयबाट स्वीकृत भएको चाहिँ एउटा संस्था भनेको सर्वेयर हो। यसै गरी आधिकारिक प्रयोगशाला भनेर हुन्छ। आधिकारिक प्रयोगशाला भन्नाले रासायनिक मलको चाहिँ विश्लेषण गर्नको लागि मन्त्रालय अन्तर्गत स्थापना गरेको एउटा प्रयोगशाला सम्झनुपर्छ। र मान्यता प्राप्त प्रयोगशाला भन्नाले रासायनिक मलको चाहिँ विश्लेषण गर्नको लागि नेपाल गुणस्तर परिषदबाट मान्यता प्राप्त प्रयोगशाला सम्झनुपर्छ। यसै गरी एकाइ भनेर आउँछ। एकाइ भनेको एमओएलडी को अथवा कृषि मन्त्रालयको चाहिँ रासायनिक मल सम्बन्धी काम गर्ने कुनै एउटा महाशाखा अथवा शाखालाई चाहिँ सम्झनुपर्छ एकाइ भनेको यस आदेश बमोजिम। यसै गरी निरीक्षक भनेको रासायनिक मलको निरीक्षक सम्झनु पर्यो। र यो आदेश विपरीत हुने गरी रासायनिक मलको उत्पादन, पैठारी तथा बिक्री वितरण गर्न नहुने भनेर आदेशले चाहिँ उल्लेख गरेको छ। र रासायनिक मलको उत्पादन, पैठारी वा बिक्री वितरण नियमित र नियन्त्रण गर्ने काम भनेको मन्त्रालयको हो। मन्त्रालयले चाहिँ रासायनिक मलको चाहिँ उत्पादन, पैठारी वा बिक्री वितरण गर्छ। मन्त्रालय भनेको एमओएलडी। नेपालभित्रमा रासायनिक मलको चाहिँ उत्पादन, पैठारी, बिक्री वितरणको नियमित र नियन्त्रण गर्ने दायित्व चाहिँ एकाइ अथवा मन्त्रालयले तोकेको निकाय वा पदाधिकारीको हुनेछ भनेर भनेको छ। र एकाइको काम के हुने त? रासायनिक मल सम्बन्धी हेर्ने एकाइ अथवा महाशाखाको मन्त्रालय अन्तर्गत रहेर उनीहरूको काम कर्तव्य र अधिकार के हुने त भन्ने छ। जस्तै रासायनिक मलको चाहिँ वार्षिक परिमाणको चाहिँ अनुमान गर्ने, नेपालभित्र चाहिँ कृषि कार्यको लागि चाहिँ कति रासायनिक मल चाहिँ चाहिन्छ भनेर वार्षिक परिमाणको चाहिँ अनुमान गर्ने। त्यसै गरी रासायनिक मलको चाहिँ स्पेसिफिकेसन चाहिँ निर्धारण गर्ने र सोको सार्वजनिक सूचना चाहिँ प्रकाशन गर्ने। स्पेसिफिकेसन भनेको कुनै पनि रासायनिक मल चाहिँ उत्पादन गर्दै गर्दाखेरिमा चाहिँ त्यसको फिजिकल क्यारेक्टरिस्टिक्स के हुने, न्युट्रिएन्ट कम्पोजिसन कति हुने भन्ने विविध कुराहरू चाहिँ स्पेसिफिकेसनमा राखिएको हुन्छ। त्यसै गरी रासायनिक मलको चाहिँ आपूर्ति स्थितिको चाहिँ निरन्तर अनुगमन गर्नु पर्यो र अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रचलित रासायनिक मलको चाहिँ बिक्री मूल्यको चाहिँ अनुगमन गरी सूचना प्रकाशन गर्ने। यसै गरी मन्त्रालयले चाहिँ तोकेको अन्य निकाय वा पदाधिकारीको काम के हुन सक्छ त भन्दा स्थानीय स्तरमा चाहिँ रासायनिक मलको चाहिँ आपूर्तिको अनुगमन गर्ने, कस्तो रूपमा चाहिँ आपूर्ति भएको छ भन्ने कुरा हेर्नु पर्यो। त्यसै गरी रासायनिक मलको डिलरको चाहिँ गोदाम आकस्मिक रूपमा चाहिँ जाँच गरी मौजात निरीक्षण तथा गुणस्तरको चाहिँ परीक्षण गर्ने गराउने काम पनि तोकेको निकाय अथवा पदाधिकारीको हुन्छ।
यसै गरी परीक्षण गर्दा अथवा गराउँदा रासायनिक मल चाहिँ न्यून गुणस्तरको पाइयो भने चाहिँ निरीक्षकलाई चाहिँ अविलम्ब सो कुराको चाहिँ जानकारी गराउने। यी कुराहरू चाहिँ तोकिएको निकाय वा पदाधिकारीको काम कर्तव्य र अधिकारभित्र पर्ने भयो। र दफा 5 ले चाहिँ रासायनिक मलको स्पेसिफिकेसन सम्बन्धी व्यवस्था गरेको छ। दफा 5 मा चाहिँ रासायनिक मलको स्पेसिफिकेसन भनेको न्युट्रिएन्ट कन्टेन्ट, फिजिकल क्यारेक्टरिस्टिक्स अथवा रेगुलेटरी स्ट्यान्डर्ड्सहरू जसले चाहिँ फर्टिलाइजरको चाहिँ क्वालिटीलाई मेन्टेन गर्छ। र रासायनिक मलको चाहिँ स्पेसिफिकेसन चाहिँ अनुसूची 1 मा उल्लेख गरिएको छ। अहिले हामी हेर्छौँ नेपालभित्र पैठारी वा उत्पादन गर्ने रासायनिक मलको स्पेसिफिकेसन तोकिएको छ। र उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि रासायनिक मलको स्पेसिफिकेसन बाहेकको चाहिँ रासायनिक मल वा त्यसको कुनै सम्मिश्रण पैठारी वा उत्पादन गर्नुपर्ने भएमा त्यस्तो रासायनिक मल वा त्यस्तो सम्मिश्रण सम्बन्धी विवरण र त्यसरी पैठारी वा उत्पादन गर्नुपर्ने कारणको लागि चाहिँ स्वीकृतिको लागि चाहिँ एकाइ समक्ष चाहिँ निवेदन दिनुपर्ने हुन्छ। स्पेसिफिकेसनमा भएको बाहेकको चाहिँ रासायनिक मल अथवा सम्मिश्रणहरू केहीलाई चाहिँ उत्पादन अथवा पैठारी गर्नु पर्यो भने निवेदन दिनु पर्यो स्वीकृतिको लागि। र यसमा निवेदन परिसकेपछि त्यस्तो खालको रासायनिक मल अथवा सम्मिश्रण चाहिँ पैठारी वा उत्पादन गर्न चाहिँ उपयुक्त ठहरिएमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी रासायनिक मलको रूपमा चाहिँ तोक्न सक्नेछ भनेको छ। यसै गरी रासायनिक मलको पैठारी सम्बन्धी व्यवस्था छ। बाहिरबाट ल्याउनु पर्यो रासायनिक मल भने के हुने भन्ने कुराहरू छ। जस्तै रासायनिक मल पैठारी गर्न चाहने व्यक्ति वा संस्थाले चाहिँ प्रतिपत्र खोल्नको लागि चाहिँ कुनै वाणिज्य ब्याङ्कमा चाहिँ निवेदन दिनु पर्यो र निवेदनको साथमा चाहिँ उसले चाहिँ रासायनिक मल सम्बन्धी विवरण चाहिँ संलग्न गरेको हुनुपर्छ। अब यसरी प्रतिपत्र खोल्नको लागि वाणिज्य ब्याङ्कमा निवेदन दिने व्यक्ति वा संस्थाले चाहिँ त्यही समयमा चाहिँ त्यस्तो निवेदनका साथ संलग्न गर्नुपर्ने विवरणहरूको प्रतिलिपि चाहिँ जानकारीको लागि एकाइमा पनि पेश गर्नुपर्ने हुन्छ। र अब ब्याङ्कले चाहिँ आवश्यक जाँचबुझ गरी चाहिँ स्पेसिफिकेसन बमोजिमको रासायनिक मल वा एकाइले पैठारी गर्न स्वीकृत दिए बमोजिमको चाहिँ रासायनिक मल चाहिँ पैठारी गर्न खोजेको भए प्रचलित कानुन बमोजिम चाहिँ प्रतिपत्र खोलिदिनु पर्ने हुन्छ र वाणिज्य बैङ्कले चाहिँ एकाइलाई चाहिँ सो कुराको चाहिँ जानकारी चाहिँ तुरुन्त दिनुपर्ने हुन्छ। र प्रतिपत्रको कुरो छ। जस्तै प्रतिपत्र भनेको ब्याङ्कद्वारा जारी गरिने त्यस्तो पत्र हो जसले खरिदकर्ताको तर्फबाट चाहिँ निश्चित शर्त पुरा भएमा विक्रेतालाई चाहिँ भुक्तानी हुने ग्यारेन्टी प्रदान गर्छ। र प्रतिपत्र खोल्ने वाणिज्य ब्याङ्कले चाहिँ एकाइलाई चाहिँ सो कुरा जानकारी तुरन्त दिइहाल्नुपर्ने हुन्छ। त्यसै गरी दफा 7 मा चाहिँ पैठारीकर्ताले चाहिँ डिलर सम्बन्धी विवरण उपलब्ध गराउनु पर्ने भन्ने छ। जस्तै पैठारीकर्ताले चाहिँ आफूले पैठारी गरेको रासायनिक मल चाहिँ बिक्री वितरण गर्ने सबै, अब कसैले चाहिँ बाहिरबाट पैठारी गरेर ल्यायो रासायनिक मल, अब त्यो रासायनिक मलहरू चाहिँ बिक्री वितरण गर्ने, नेपालमा चाहिँ बिक्री वितरण गर्ने सबै डिलरहरूको नाम र ठेगाना चाहिँ इकाइलाई चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। र सर्वेयरको मान्यताको लागि निवेदन दिनुपर्ने भनेर यो सर्वेयरको कुरो गरियो। जस्तै रासायनिक मलको परिमाण, गुणस्तर, प्याकेजिङ, लेबलिङ यस आदेश बमोजिम चाहिँ भए नभएको सम्बन्धमा चाहिँ सर्वेक्षण गरी प्रमाणित गर्ने चाहिँ एउटा अख्तियारीको मान्यता पाउनको लागि चाहिँ।
मन्त्रालय समक्ष चाहिँ निवेदन दिनुपर्ने हुन्छ। र सर्वेयरको काम गर्न चाहिँ योग्यता पुगेको संस्थालाई चाहिँ सर्वेयरको काम गर्ने मान्यता प्रदान गरी अनुसूची 4 बमोजिमको चाहिँ प्रमाणपत्र चाहिँ मन्त्रालयले चाहिँ दिने भयो। सर्वेयरको प्रयोग कहाँ हुन्छ त भन्ने कुरा हुन्छ। जस्तै पैठारीकर्ताले चाहिँ रासायनिक मल पैठारी गर्दा त्यसको परिमाण, गुणस्तर, प्याकेजिङ, लेबलिङ जस्ता कुराहरू चाहिँ आदेश बमोजिम भयो कि भएन भन्ने सम्बन्धमा चाहिँ सर्वेयरद्वारा चाहिँ सर्वेक्षण गराई प्रमाणित गराउनु पर्ने हुन्छ। त्यो कसले प्रयोग गर्छ सर्वेयरलाई भन्दाखेरिमा पैठारीकर्ताले प्रयोग गर्ने हो। आदेश बमोजिम चाहिँ रासायनिक मलहरू चाहिँ त्यसको परिमाण, गुणस्तर, प्याकेजिङ, लेबलिङ कुराहरू चाहिँ भयो कि भएन भन्ने कुराहरू चाहिँ प्रमाणित गराउनको लागि। र 11मा चाहिँ सर्वेयरको निलम्बन वा मान्यता रद्द हुन सक्ने भनेको छ। कस्तो कन्डिसनमा चाहिँ मान्यता अथवा निलम्बन हुने त भन्दा वास्तविक कुरा लुकाई छिपाई नभएको कुराहरू प्रमाणित गरेको ठहरियो भने खास अवधिको लागि निलम्बन गर्ने अथवा त्यस्तो सर्वेयरको चाहिँ मान्यता चाहिँ रद्द गर्न सक्ने चाहिँ व्यवस्था रहेको छ। रजिस्ट्रेसन गराउनु पर्ने भनेर दफा 12मा यो कहिलेकाहीँ सोध्छ रजिस्ट्रेसनको कुरा। जस्तै उत्पादकले कुनै रासायनिक मलको चाहिँ उत्पादन गर्नु अघि एकाइमा चाहिँ त्यस्तो रासायनिक मलको चाहिँ रजिस्ट्रेसन गराउनु पर्ने हुन्छ। नेपालमा चाहिँ कसैले कुनै उत्पादकहरूले चाहिँ नयाँ चाहिँ फर्टिलाइजर, केमिकल फर्टिलाइजर चाहिँ प्रडक्सन गर्न खोज्यो, उत्पादन गर्न खोज्यो भने सुरुमा चाहिँ रजिस्ट्रेसन गराउनु पर्ने हुन्छ एकाइमा। रजिस्ट्रेसन नगरी रासायनिक मलको उत्पादन गर्न पाइने छैन भन्ने कुराहरू दफा 12मा उल्लेख गरिएको छ। र रासायनिक मल उत्पादनको लागि रजिस्ट्रेसनको लागि चाहिँ निवेदन दिनुपर्ने हुन्छ। कुनै व्यक्तिले अथवा संस्थाले चाहिँ उत्पादन गर्न चाहेको रासायनिक मलको सम्बन्धमा केही विवरणहरू बुझाउनु पर्ने हुन्छ एकाइमा निवेदनको साथमा। जस्तै उत्पादकको पुरा नाम ठेगाना भयो, रासायनिक मलको चाहिँ स्पेसिफिकेसन बमोजिमको नाम र पोषण तत्त्व, नाइट्रोजन, फोस्फोरस, पोटासको मात्रा भयो, कुनै निश्चित ब्रान्ड वा लोगो चाहिँ प्रयोग गर्ने भए त्यसको नमुना चाहियो। अर्को रासायनिक मलको चिसोपनाको परिमाण कति पर्सेन्ट मोइस्चर छ भन्ने कुराहरू भयो। सम्मिश्रणयुक्त रासायनिक मल उत्पादन गर्ने भए त्यसमा रहने पोषण तत्त्वको प्रतिशत कति पर्सेन्ट चाहिँ न्युट्रिएन्ट हुन्छ भन्ने कुराहरू भयो। एकाइले रासायनिक मलको चाहिँ धुलोको मसिनोपना यति हुनुपर्छ भनी तोकेकोमा रासायनिक मलको धुलोको मसिनोपना जस्तै स्पेसिफिकेसनमा यतिसम्म मसिनोपना हुने भनेर तोकिएको छ, त्यो अनुसार छ कि छैन भन्ने कुराहरू भयो। उत्पादकको चाहिँ आर्थिक तथा प्राविधिक क्षमता अरू विवरणहरू यस्तै भयो। र यसरी निवेदन दिँदा चाहिँ रजिस्ट्रेसन शुल्क बापत अथवा रजिस्ट्रेसन दस्तुर बापत चाहिँ 500 रुपियाँ चाहिँ संलग्न गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। रासायनिक मलको चाहिँ उत्पादन गर्नको लागि रजिस्ट्रेसन दस्तुर बाबत कति रुपियाँ तिर्नुपर्छ भनेर सोध्न सक्छ, 500 रुपियाँ। रजिस्ट्रेसनको प्रमाणपत्रको कुरा छ। जस्तै अब एकाइमा चाहिँ अब निवेदन पर्यो, निवेदन परिसकेपछि त्यसलाई जाँचबुझ गर्छ एकाइले र यदि विवरणहरू ठिक देख्यो भने चाहिँ निवेदन परेको 30 दिनभित्र, यो पनि सम्झिनु पर्यो, कुनै पनि व्यक्ति अथवा संस्थाले चाहिँ नयाँ रासायनिक मल उत्पादन गर्न चाह्यो अथवा त्यसको लागि रजिस्ट्रेसन गर्नु पर्यो। रजिस्ट्रेसन गर्नको लागि निवेदन दिएको 30 दिनभित्र चाहिँ एकाइले चाहिँ सबै विवरण जाँचबुझ गरेर चाहिँ रासायनिक मलको रजिस्ट्रेसन गरी निवेदन दिने व्यक्ति वा संस्थालाई चाहिँ अनुसूची 6 बमोजिमको ढाँचामा चाहिँ रासायनिक मल रजिस्ट्रेसनको प्रमाणपत्र चाहिँ दिनुपर्ने हुन्छ। र यसरी दिएको रासायनिक मल रजिस्ट्रेसनको प्रमाणपत्र चाहिँ 3 वर्षको लागि चाहिँ मान्य हुन्छ अथवा त्यसको बाल चाहिँ 3 वर्षको हुन्छ। र 3 वर्षपछि म्याद सकिन्छ, म्यादलाई नवीकरण गर्न मिल्छ र नवीकरण गर्नको लागि के प्रोसिजर हुने भन्ने कुराहरू दफा 15मा छ। जस्तै रजिस्ट्रेसनको प्रमाणपत्रको नवीकरणको कुरा छ। जस्तै उत्पादकले आफूले उत्पादन गर्ने रासायनिक मलको चाहिँ रजिस्ट्रेसनको प्रमाणपत्रको चाहिँ अब अवधि चाहिँ समाप्त हुनुभन्दा कम्तीमा चाहिँ 35 दिन अगावै चाहिँ नवीकरण दस्तुर बाबत चाहिँ 500 बुझाएर रजिस्ट्रेसनको प्रमाणपत्रको नवीकरण गराउन चाहिँ एकाइ समक्ष चाहिँ निवेदन दिनुपर्ने हुन्छ। कति दिन अगावै त भन्दा 35 दिन अगावै। र यसरी निवेदन परिसकेपछि एकाइले आवश्यक जाँचबुझ गरेर चाहिँ निवेदन परेको 15 दिनभित्र चाहिँ रजिस्ट्रेसनको प्रमाणपत्र चाहिँ नवीकरण गरिदिनुपर्ने हुन्छ। रजिस्ट्रेसन प्रमाणपत्र दिने चाहिँ निवेदन परेको 30 दिनभित्र, नवीकरणको चाहिँ 15 दिनभित्र, र यसरी नवीकरण भइसकेपछि फेरि 3 वर्षको लागि मान्य हुनेछ भन्ने कुरा छ। र रजिस्ट्रेसन गर्नको लागि जस्तै रासायनिक मलको चाहिँ रजिस्ट्रेसनको गर्नको लागि कहिलेकाहीँ एकाइले इन्कार गर्न सक्छ अथवा रजिस्ट्रेसन खारेज हुने अवस्था हुन सक्छ। जस्तै दफा 16मा रजिस्ट्रेसन गर्न इन्कार गर्न सक्ने कुरा छ भने दफा 17मा चाहिँ रजिस्ट्रेसनको खारेजी। जस्तै रजिस्ट्रेसन गर्न किन इन्कार गर्ने त भन्ने कुराहरू छ। जस्तै कुनै रासायनिक मलको चाहिँ ब्रान्डको नाम पहिले रजिस्ट्रेसन भएको कुनै रासायनिक मलको ब्रान्डको नामसँग मिल्न गयो भने चाहिँ, मिल्ने भएमा चाहिँ त्यस्तो कन्डिसनमा इन्कार गर्न सक्छ। त्यसै गरी रजिस्ट्रेसन गर्न खोजेको रासायनिक मलमा रहेको तत्त्व यस आदेश बमोजिम निर्धारित स्पेसिफिकेसन बमोजिम भएमा नभएमा, स्पेसिफिकेसन यसरी तोकेको छ, यस आदेश बमोजिम चाहिँ स्पेसिफिकेसन भएन भने त्यस्तो रासायनिक मललाई चाहिँ रजिस्ट्रेसन गर्न इन्कार गर्छ। त्यसै गरी रजिस्ट्रेसन गर्न नहुने चाहिँ कुनै मानसिक माफिकको कुनै कारण देखियो भने त्यस्तो कन्डिसनमा पनि इन्कार गर्न सक्ने भयो। अब यसरी एकाइले चाहिँ कुनै रासायनिक मलको चाहिँ रजिस्ट्रेसन गर्न इन्कार गरेमा सोको कारणको लागि निवेदन परेको 30 दिनभित्र चाहिँ रासायनिक मल रजिस्ट्रेसन गर्न चाहने व्यक्ति अथवा संस्थालाई चाहिँ लिखित जानकारी चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। अब यसरी निवेदन दिने व्यक्तिले चाहिँ रजिस्ट्रेसनको लागि इन्कार भएको चाहिँ यदि जानकारी प्राप्त गरेको मितिले चाहिँ 35 दिनभित्र मन्त्रालयको सचिव समक्ष चाहिँ उजुर गर्न सक्नेछ र सचिवले गरेको निर्णय नै अन्तिम निर्णय हुनेछ। उसले चाहिँ इन्कार भयो भनेर चाहिँ जानकारी पाएको चाहिँ 35 दिनभित्र चाहिँ मन्त्रालयको सचिव समक्ष उजुर गर्ने, अब सचिवले के निर्णय दिन्छ त्यो निर्णय नै अन्तिम हुनेछ। रजिस्ट्रेसनको इन्कारको कुरा भयो, रजिस्ट्रेसन नै नगर्ने भन्ने कुराहरू। रजिस्ट्रेसनको खारेजी कस्तो कन्डिसनमा चाहिँ एकचोटि रजिस्टर भएको खारेजी हुने त भन्ने कुराहरू छ। जस्तै उत्पादकले यस आदेश अथवा रासायनिक मलको रजिस्ट्रेसनको प्रमाणपत्रमा उल्लेखित शर्तको उल्लङ्घन गरेमा, यस आदेशको उल्लङ्घन गर्यो अथवा रजिस्ट्रेसन मलको सरी रासायनिक मलको चाहिँ रजिस्ट्रेसन प्रमाणपत्रमा उल्लेखित शर्तको चाहिँ उल्लङ्घन गरेमा अथवा उत्पादकले अथवा पैठारीकर्ताले आफ्नो, विशेष त उत्पादकले रासायनिक मलको उत्पादकले चाहिँ आफूले उत्पादन गरेको रासायनिक मलहरूको चाहिँ अभिलेख अथवा विवरण चाहिँ एकाइ समक्ष पेश गर्नुपर्ने हुन्छ बेला बेलामा। त्यो पेश गरेन भने यस्तो कन्डिसनमा रजिस्ट्रेसन खारेजी हुनसक्छ अथवा कुनै मानसिक कारण देखिन सक्छ। यस्तो कन्डिसनमा पनि उजुरी दिन सक्ने व्यवस्था छ, 35 दिनभित्र नै हुन्छ, सचिवले गरेको निर्णय नै अन्तिम हुन्छ। र विक्रेताको नाम दर्ता गराउनु पर्ने भन्ने छ। अहिलेसम्म उत्पादकको कुरो भयो, अब विक्रेताको कुरो दफा 17मा। जस्तै रासायनिक मलको थोक अथवा खुद्रा बिक्री वितरण गर्ने, रिटेलिङ गर्ने अथवा होलसेल बिक्री वितरण गर्न चाहने व्यक्ति अथवा संस्था अथवा त्यस्तो व्यक्ति अथवा संस्थाको एजेन्टले चाहिँ कारोबार गर्ने जिल्लाको चाहिँ जिल्ला कृषि विकास कार्यालयमा चाहिँ आफ्नो नाम दर्ता गराउनु पर्नेछ भनेर त्यो बेलामा चाहिँ आदेशमा चाहिँ त्यो उल्लेख गरिएको थियो। यसै गरी पैठारीकर्ताले पालन गर्नुपर्ने शर्तहरू छ। जस्तै पैठारीकर्ताले चाहिँ रासायनिक मलको स्पेसिफिकेसन बमोजिमको गुणस्तर यकिन हुने गरी उत्पादकले दिएको चाहिँ प्रमाणपत्र चाहिँ लिइराख्नुपर्ने हुन्छ। ओरिजिनल प्रड्युसरकोले चाहिँ स्पेसिफिकेसन बमोजिम चाहिँ गुणस्तर छ भनेर प्रमाणपत्र दिएको छ भने त्यो लिइराख्नु पर्यो। अर्को भनेको विदेशी मुलुकबाट रासायनिक मल चलान गर्ने समयमा त्यस्तो रासायनिक मलको चाहिँ परिमाण, गुणस्तर, प्याकेजिङ, लेबलिङको सम्बन्धमा चाहिँ जुन सर्वेयर खटाउनु पर्छ भनेको थिएँ मैले सुरुमा, अथवा यो आदेशले भनेको छ, त्यो सर्वेयरले दिएको चाहिँ लोडपोर्ट प्रमाणपत्र चाहिँ लिइराख्नुपर्ने हुन्छ। यसै गरी पैठारी गरिएको रासायनिक मलको चाहिँ प्रत्येक खेप अनलोड पोइन्टमा चाहिँ अनलोड गर्दा रासायनिक मलको परिमाण, गुणस्तर, प्याकेजिङ, लेबलिङको सम्बन्धमा सर्वेयरले दिएको प्रमाणपत्र चाहिँ लिइराख्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र उत्पादकले रासायनिक मलको गुणस्तर कायम गर्नुपर्ने भन्ने कुराहरू छ दफा 19मा। जस्तै प्रत्येक लटको नमुना मान्यता प्राप्त प्रयोगशाला र सर्वेयरबाट परीक्षण गराई एकाइले निर्धारण गरेको स्पेसिफिकेसन बमोजिमको रासायनिक मल उत्पादन भएको प्रमाणपत्र लिइराख्नुपर्ने छ उत्पादकले चाहिँ। र जस्तै उपदफा 1 बमोजिमको रासायनिक मलको नमुना परीक्षण गर्दा फरक देखिएमा वा अनुसूची 7 बमोजिमको स्वीकृत सहन सीमाभित्र नपरेमा उत्पादकले त्यस्तो रासायनिक मल बिक्री वितरण गर्न पाउने छैन। उसले नमुना परीक्षण गर्यो, नमुना परीक्षण गर्दा फरक देखियो, स्पेसिफिकेसन भन्दा बाहेकको देखियो, अथवा यो अनुसूचीमा चाहिँ 7 मा चाहिँ एउटा स्वीकृत सहन सीमा भनेर राखेको छ। जस्तै स्पेसिफिकेसनमा तोकिएको र टेस्टिङ गर्दा आएको रिजल्टमा चाहिँ कतिसम्म चाहिँ सहन सीमा राख्ने भनेर त्यहाँ भ्यालु दिएको छ। त्यो सहन सीमाभित्र पर्यो भने कन्सिडर गरिने कुराहरू छ, सहन सीमाभित्र परेन भने उत्पादकले बिक्री वितरण गर्न नपाउने भन्ने छ। र अभिलेख तथा वितरण विवरणको कुरो छ, अहिले नै भनिसकेँ मैले। जस्तै पैठारीकर्ताले पैठारी गरेको रासायनिक मल सम्बन्धी केही विवरणहरू अभिलेख तथा विवरण अद्यावधिक गरिराख्नुपर्ने हुन्छ र एकाइले मागेको अवस्थामा चाहिँ एकाइ समक्ष पेश गर्नुपर्ने हुन्छ। त्यस्ता विवरणहरू के त भन्दा नेपालभित्र पैठारी गरेको रासायनिक मलको परिमाण, किसिम, मूल्यको कुरा विवरण भयो। यसै गरी डिलर मार्फत वा सिधै किसानलाई बिक्री वितरण गरेको रासायनिक मलको किसिम र परिमाण सम्बन्धी विवरण, कति पैठारी भयो, त्यसको परिमाण भयो, किसिम, मूल्यको कुरा भयो। डिलर अथवा सिधै किसानलाई बेचेको छ भने बिक्री वितरण गरेको रासायनिक मलको किसिम, परिमाण, त्यसै गरी सञ्चित कति छ, स्टोरमा कति छ रासायनिक मलको परिमाण र किसिम भन्ने कुराहरूको चाहिँ विवरण चाहिँ अद्यावधिक गर्ने र एकाइले मागेको बेला दिने। यो पैठारीकर्ताको काम भयो। त्यसै गरी उत्पादकले पनि त्यही नै गर्नुपर्ने हुन्छ। जस्तै उत्पादन वा मिश्रण गरिएको रासायनिक मलको चाहिँ परिमाण, किसिम र मूल्य, डिलर मार्फत वा सिधै किसानलाई चाहिँ बिक्री गरेको रासायनिक मलको किसिम र परिमाण, सञ्चित रासायनिक मलको परिमाण र किसिम, यी कुराहरूको विवरण चाहिँ अथवा अभिलेख अद्यावधिक गरिराख्ने टाइम अनुसार र एकाइले मागेको बेलामा चाहिँ एकाइ समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ। र अघि नै भनिसक्यौँ, यदि यो विवरण चाहिँ पेश गर्न सकेन भने त्यस्तो कन्डिसनमा चाहिँ रजिस्ट्रेसन खारेज हुने भन्ने कुराहरू छ। र यसरी उपदफा 1 र 2 बमोजिमको अभिलेख वा विवरण एकाइले माग गरेको बखत उपलब्ध नगराएमा पैठारीकर्ता भए नेपाल सरकारले यस्तो पैठारीकर्ताको नाममा भविष्यमा प्रतिपत्र नखोल्नको लागि वाणिज्य बङ्कलाई निर्देशन दिन र उत्पादक भए एकाइले त्यस्तो रासायनिक मलको रजिस्ट्रेसन खारेज गर्न सक्नेछ भन्ने कुरा अहिले हामीले भनिसक्यौँ। कस्तो कन्डिसनमा रजिस्ट्रेसन खारेज हुने भन्ने कुराहरू अथवा प्रतिपत्र खोल्न नखोल्न चाहिँ आदेश दिने भन्ने कुराहरू। अब निरीक्षक सम्बन्धी कुराहरू छ। जस्तै दफा 22 मा चाहिँ निरीक्षक नियुक्त गर्न अथवा तोक्न सक्ने भनेको छ। रासायनिक मलको चाहिँ बजार, मार्केट अथवा सप्लाई अवस्था चाहिँ नियमित अनुगमन गरी गुणस्तरयुक्त रासायनिक मल चाहिँ किसानलाई उपलब्ध गराउने कार्यमा सघाउ पुर्याउन मन्त्रालयले आवश्यकता अनुसार चाहिँ निरीक्षक चाहिँ नियुक्त गर्न अथवा कुनै कर्मचारीलाई चाहिँ निरीक्षकको काम गर्ने गरी तोक्न सक्नेछ भनेको छ। यसरी निरीक्षक तोक्दा क्वालिफिकेसन के हुने भन्ने छ। जस्तै क्वालिफिकेसनमा कृषि विषयमा अथवा बिएससी गरेको, स्नातक गरेको र रसायनशास्त्रमा चाहिँ स्नातकोत्तर भनेको मास्टर्स गरेको चाहिँ हुनु पर्यो र रासायनिक मलको चाहिँ निरीक्षण प्रक्रियाका सम्बन्धमा आधारभूत तालिम लिएको हुनु पर्यो। र केही निरीक्षकका काम कर्तव्य र अधिकारहरू तोकिएको छ। जस्तै कुनै रासायनिक मल चाहिँ उत्पादन हुने अथवा सम्मिश्रण हुने अथवा बिक्री वितरण अथवा सञ्चय स्टोर हुने स्थानमा चाहिँ कुनै पनि मानसिक समयमा चाहिँ प्रवेश गरी रासायनिक मल अथवा रासायनिक मलको उत्पादन अथवा सम्मिश्रण गर्न प्रयोग गर्ने वस्तु वा अन्य सम्बन्धित वस्तुको चाहिँ बिना मूल्य नमुना लिने, स्याम्पल लिने। रासायनिक मलको उत्पादन, पैठारी, बिक्री वितरण अथवा सञ्चित सम्बन्धी कुनै अभिलेख, विवरण अथवा कागजात सम्बन्धित उत्पादक अथवा पैठारीकर्ता अथवा डिलरबाट दाखिला गराउने अथवा प्रतिलिपि लिने भन्ने कुराहरू चाहिँ मेनली निरीक्षकको काम कर्तव्य र अधिकारमा राखिएको छ। र 23 मा मुद्दा दायर गर्ने भनेको छ। निरीक्षकले प्रचलित कानुन बमोजिम मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ मुद्दा दायर गर्नुपर्ने हुन्छ। कस्तो कन्डिसनमा छ भन्दा यस आदेश विपरीत उत्पादन वा पैठारी भएको रासायनिक मल वा आदेश बमोजिम नमुना लिएको रासायनिक मलको विश्लेषण परीक्षण गराउँदा गुणस्तर रहित वा कम गुणस्तरको ठहरिएमा चाहिँ यस्तो कन्डिसनमा चाहिँ मुद्दा हेर्ने अधिकारी सम्बन्धी मुद्दा दायर गर्नेछ भन्ने कुराहरू छ। अब निरीक्षकको काम कर्तव्य र अधिकार भइसकेपछि विश्लेषकको कुरा छ। निरीक्षकको र विश्लेषकको काम फरक छ। निरीक्षकले स्याम्पलिङ गर्ने भयो, निरीक्षण गर्ने भयो, विश्लेषकले चाहिँ त्यो स्याम्पललाई विश्लेषण गर्ने। अब दफा 24 मा आधिकारिक विश्लेषकको कुरा छ। रासायनिक मलको गुणस्तरको उपयुक्तताको सम्बन्धमा परीक्षण तथा विश्लेषण गर्ने कार्य गर्नको लागि मन्त्रालयले आवश्यकता अनुसार दफा 2 उपदफा 2 बमोजिमको क्वालिफिकेसन भएको व्यक्तिलाई चाहिँ आधिकारिक विश्लेषकको रूपमा नियुक्ति गर्न सक्नेछ। अब कुनै पनि रासायनिक मलको चाहिँ गुणस्तरको चाहिँ उपयुक्ततालाई चाहिँ अब परीक्षण गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो भने त्यस्तो चाहिँ आधिकारिक विश्लेषकले चाहिँ गर्छ। उसको पनि क्वालिफिकेसन सेम नै हो, कृषि विषयमा स्नातक, रसायनशास्त्रमा स्नातकोत्तर र रासायनिक मल विश्लेषण सम्बन्धी तालिम लिएको हुनु पर्यो। विश्लेषकको काम के त भन्दा कुनै पनि रासायनिक मलको चाहिँ स्याम्पल चाहिँ विश्लेषणको लागि अथवा परीक्षणको लागि चाहिँ प्राप्त भयो भने विश्लेषण चाहिँ मन्त्रालयद्वारा तयार गरिएको विश्लेषण तथा परीक्षण विधि अनुसार मन्त्रालयले दिएको अथवा तयार पारेको चाहिँ विश्लेषण अथवा परीक्षण विधि अनुसार चाहिँ विश्लेषण गर्नु पर्यो। र रासायनिक मलको चाहिँ नमुनाको विश्लेषण गरिसकेपछि चाहिँ सोको नतिजा चाहिँ निरीक्षक अथवा एकाइ समक्ष चाहिँ पठाउनु पर्यो। र दफा 26 अलि इम्पोर्टेन्ट छ, जस्तै रासायनिक मलको नमुना लिने तरिका भनेको छ। अब स्याम्पलिङ कसरी गर्ने त, रासायनिक मलको स्याम्पल कलेक्सन कसरी गर्ने भन्ने छ। जस्तै निरीक्षकले चाहिँ रासायनिक मलको नमुना लिँदा चाहिँ अनुसूची 9 मा उल्लेख भयो बमोजिमको तरिका अपनाउनु पर्नेछ। अहिले अनुसूची 9 मा कसरी स्याम्पलिङ गर्ने भन्ने कुराहरू दिएको छ, त्यो पनि हेर्छौँ हामी। निरीक्षकले लिने हो। अब यसरी रासायनिक मलको चाहिँ नमुना लिँदा चाहिँ सम्भव भएसम्म उत्पादक अथवा पैठारीकर्ता अथवा डिलर अथवा निजको प्रतिनिधिहरूको रोबरमा उनीहरूलाई राखेर चाहिँ लिनुपर्ने हुन्छ। यदि उनीहरू उपस्थित हुन नसक्ने अवस्था छ भने त्यस्तो कन्डिसनमा चाहिँ अरू व्यक्तिहरू चाहिँ रोबरमा राखेर लिनुपर्ने हुन्छ। अब दफा 27 मा रासायनिक मलको नमुना विश्लेषणको लागि पठाउने तरिका। अब नमुना लिइसकेपछि अब विश्लेषणको लागि पठाउने तरिकाहरू हुन्छ, त्यो पनि इम्पोर्टेन्ट छ दफा 27 मा। अब दफा 26 अनुसार रासायनिक मलको नमुनालाई चाहिँ उत्पादक, पैठारीकर्ता, डिलर अथवा निजहरूको उपस्थितिमा चाहिँ अथवा रोबरमा चाहिँ अथवा उनीहरू उपस्थित नभए अरू व्यक्तिको रोबरमा चाहिँ 3 बराबर भागमा लगाई 3 भाग लगाउनु पर्यो। हावा नछिर्ने छुट्टा छुट्टै भाँडोमा राखी सिलबन्दी गरी एउटा भाँडोमा रहेको रासायनिक मल चाहिँ विश्लेषक कहाँ पठाउने भनेको आधिकारिक प्रयोगशालामा पठाउनु पर्ने हुन्छ। नमुना विश्लेषणको लागि चाहिँ आधिकारिक प्रयोगशालामा पठाउनु पर्ने हुन्छ एउटा भाँडो। यसै गरी रासायनिक मलको अर्को एक भाग चाहिँ उत्पादक, पैठारीकर्ता अथवा डिलर निजको प्रतिनिधिलाई चाहिँ दिनुपर्ने हुन्छ भने बाँकी एक भाग चाहिँ आफूसित सुरक्षित राख्नुपर्ने हुन्छ। 3 भाग लगाउने भने 3 भागलाई चाहिँ हावा नछिर्ने भाँडोमा सिलबन्दी गर्ने कुराहरू भयो र 3वटा भाँडो छुट्टै छुट्टै व्यक्तिलाई बुझाउनु पर्ने हुन्छ। एउटा आधिकारिक प्रयोगशालामा पठाउने विश्लेषणको लागि, एउटा भनेको उत्पादक अथवा डिलर अथवा पैठारीकर्तालाई, एउटा आफूसँगै राख्ने। विश्लेषण विधि भनेको मन्त्रालयले रासायनिक मलको विश्लेषण विधि तयार गर्नेछ। मन्त्रालयले तोके अनुसार विश्लेषण विधि हुन्छ। रासायनिक मलको विश्लेषण कसरी हुन्छ त भन्दा आधिकारिक विश्लेषकले चाहिँ प्राप्त नमुनालाई चाहिँ 2 बराबर भागमा बाँडी एउटा भागलाई हावा नछिर्ने भाँडामा राखी सिलबन्दी गरी राख्न र अर्को भागलाई चाहिँ विश्लेषणको निमित्त प्रयोग गर्नुपर्ने हुन्छ। एउटा आफूसित राख्ने, एउटा टेस्टिङमा प्रयोग गर्ने। अब रिजल्ट आइसकेपछि विश्लेषण प्रतिवेदन तयार गरी सोको एक प्रति एकाइमा एक प्रति निरीक्षक समक्ष चाहिँ पठाउनु पर्ने हुन्छ। र एउटा जुन भाग चाहिँ सिलबन्दी गरी राखिएको रासायनिक मलको नमुना चाहिँ पुनः विश्लेषण गर्नुपर्ने अवस्थामा प्रयोग गर्न सकिनेछ भनेको छ। अब दफा 30 मा रासायनिक मलको नमुनाको स्वतन्त्र विश्लेषण सम्बन्धी कुराहरू छ। अब दफा 26 बमोजिम लिएको रासायनिक मलको नमुनाको विश्लेषण गरी आधिकारिक प्रयोगशालाले दिएको विश्लेषण नतिजा र सम्बन्धित उत्पादक अथवा पैठारीकर्ता अथवा डिलरले आफूलाई प्राप्त नमुना अन्य कुनै मान्यता प्राप्त प्रयोगशालामा विश्लेषण गर्दा निस्केको विश्लेषण नतिजा। एउटा भनेको निरीक्षकले विश्लेषकलाई पठाउँछ, आधिकारिक प्रयोगशालामा विश्लेषण हुन्छ र नतिजा आउँछ। अर्को भनेको सम्बन्धित उत्पादक अथवा पैठारीकर्ता अथवा डिलरलाई पनि एउटा भाग चाहिँ नमुना दिएको हुन्छ, त्यो नमुना कुनै मान्यता प्राप्त प्रयोगशालामा चाहिँ उसले परीक्षण गरायो। अब आधिकारिक प्रयोगशाला र उसले परीक्षण गराएको प्रयोगशालाको नतिजा चाहिँ फरक आएर यदि विवाद चाहिँ उत्पन्न भयो भने सम्बन्धित प्रमुख जिल्ला अधिकारीले चाहिँ दफा 27 को उपदफा 3 बमोजिम जुन एक भाग चाहिँ निरीक्षकले राखेको हुन्छ आफूसँगै, त्यो निरीक्षकले राखेको रासायनिक मलको नमुनालाई चाहिँ दुई भागमा विभाजन गरी मन्त्रालयले तोकेको दुई बेग्ला बेग्लै प्रयोगशालामा चाहिँ स्वतन्त्र विश्लेषणको निमित्त पठाउनु पर्ने हुन्छ। दुईटाको विवाद आयो, विवादलाई चाहिँ समाधान गर्नको लागि चाहिँ अब प्रमुख जिल्ला अधिकारीले चाहिँ जुन निरीक्षकले राखेको एक भाग नमुना हुन्छ त्यसलाई दुई बराबर भागमा बाँडेर मन्त्रालयले तोकेको चाहिँ दुईटा बेग्ला बेग्लै प्रयोगशालामा चाहिँ स्वतन्त्र विश्लेषणको लागि पठाउनु पर्ने हुन्छ। अब त्यो रासायनिक मलको चाहिँ नमुनालाई चाहिँ दुई भागमा विभाजन गर्दा उत्पादक, पैठारीकर्ता, डिलर अथवा निजको प्रतिनिधिको रोबरमा गर्नुपर्ने हुन्छ। अब यसरी स्वतन्त्र विश्लेषणको लागि रासायनिक मलको नमुना पठाई प्राप्त हुन आएको नतिजा, अब आएको रिजल्ट चाहिँ दुवै पक्षको लागि मान्य हुन्छ भनेको छ। र दफा 31 मा गुणस्तरमा केही कैफियत देखिएको रासायनिक मल सम्बन्धी व्यवस्था छ भनेको छ। जस्तै रासायनिक मलको गुणस्तरमा चाहिँ कैफियत देखिन आयो भने एकाइले चाहिँ त्यस्तो रासायनिक मल चाहिँ रासायनिक मल सल्लाहकार समिति भनेर यसै आदेशले उल्लेख गरेको छ। जस्तै रासायनिक मल सल्लाहकार समितिको चाहिँ परामर्शमा चाहिँ बिक्री वितरण गर्न अनुमति दिन अथवा नष्ट गर्न चाहिँ आदेश दिन्छ। र यसरी नष्ट गर्दा चाहिँ लाग्ने खर्च चाहिँ सम्बन्धित पैठारीकर्ता अथवा उत्पादक अथवा डिलरले चाहिँ आफै बेहोर्नुपर्ने हुन्छ। र गुणस्तरमा कैफियत देखो तर अनुमति दिएको, बिक्री वितरणको लागि अनुमति दिएको गुणस्तरमा केही कैफियत दिएको रासायनिक मल छ तर बिक्री वितरणको लागि अनुमति दिएको छ भने त्यस्तो खालको मलको ब्यागमा चाहिँ दुवैपट्टि स्पष्ट देखिने गरी रासायनिक मलको चाहिँ पोषण तत्त्वको मात्रा र प्रतिशत समेत उल्लेख गरी रातो अक्षरमा चाहिँ नन स्ट्यान्डर्ड अथवा क्रस चिन्ह अङ्कित गरेको हुनुपर्छ भनेको छ। र त्यस्तो खालको कैफियत देखिएको रासायनिक मलको बिक्री मूल्य चाहिँ रासायनिक मल सल्लाहकार समितिको स्वीकृति लिई एकाइले चाहिँ निर्धारण गरेको बमोजिम हुन्छ। र दफा 32 मा रासायनिक मल सल्लाहकार समिति सम्बन्धी व्यवस्था छ। कहिलेकाहीँ सोधिन सक्छ रासायनिक मल सल्लाहकार समिति सम्बन्धी व्यवस्था कुन ऐनमा अथवा कुन आदेशमा छ भनेर सोध्न सक्छ। रासायनिक मलको नीति, प्राथमिकता, स्पेसिफिकेसन, गुणस्तर नियन्त्रण, तथ्याङ्क आदिका सम्बन्धमा चाहिँ मन्त्रालयलाई परामर्श दिन चाहिँ एक चाहिँ रासायनिक मल सल्लाहकार समिति चाहिँ गठन हुनेछ भनेको छ। कसको अध्यक्षतामा गठन हुने त भन्दा कृषि मन्त्रालयको सचिव अथवा विशेष सचिवको अध्यक्षतामा चाहिँ यो समिति गठन हुने। र यो समितिमा चाहिँ कतिजना सदस्य? 8 सदस्य र एकाइको प्रमुख चाहिँ सदस्य सचिव हुने व्यवस्था छ। आवश्यकता अनुसार चाहिँ विशेषज्ञहरूलाई चाहिँ समितिको बैठकमा पर्यवेक्षकको रूपमा चाहिँ भाग लिन आमन्त्रण गर्न सक्नेछ भन्ने कुराहरू छ। आवश्यकता अनुसार उपसमितिहरू गठन गर्न सक्ने भन्ने कुराहरू छ। र अनुसूची 1 मा रासायनिक मलको स्पेसिफिकेसन सम्बन्धी कुराहरू छ। रासायनिक मल कस्तो हुने भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। र यो रासायनिक मलको स्पेसिफिकेसनलाई चाहिँ संशोधन अथवा थप रासायनिक मलहरू थपेर चाहिँ कृषि मन्त्रालयले प्रकाशन गरेको छ, त्यहाँ पनि हेर्न सकिन्छ थप रासायनिक पदार्थहरू चाहिँ के के थपिएको छ भनेर। जस्तै डाइएमोनियम फस्फेटको कुरा छ। डाइएमोनियम फस्फेटमा चाहिँ न्युट्रिएन्ट कन्टेन्ट कति हुने त भन्दा 18 र 46 को कुरो छ। 18 भनेको नाइट्रोजन 18% र 46% चाहिँ फोस्फोरस हुने व्यवस्था छ। त्यसै गरी पार्टिकल साइजको कुरो छ। पार्टिकल साइजमा कति हुने धुलोपना भन्ने कुराहरू छ। त्यसै गरी मोइस्चर 1.5% को कुरा छ। यिनीहरू चाहिँ स्पेसिफिकेसनमा राखिन्छ। म्युरेट अफ पोटासमा 60% पोटासियमको कुरो छ। त्यसै गरी ग्रानुलर टाइप भए साइज कति हुने भन्ने कुराहरू छ। एमोनियम सल्फेटमा 21% नाइट्रोजन, 24% सल्फरको कुराहरू छ। युरियामा 46% नाइट्रोजन हामीलाई थाहा छँदैछ। ब्युरेट पर्सेन्टको कुरो छ। ब्युरेट पर्सेन्ट 1.5% युरियामा भन्ने कुरा सम्झिनु पर्यो। एमोनियम फोस्फेट सल्फेटमा कति हुने भन्ने स्पेसिफिकेसन दिएको छ। कहिलेकाहीँ स्पेसिफिकेसन कति हो भनेर सोधिन सक्छ। सिङ्गल सुपर फोस्फेट जसमा 16% चाहिँ फोस्फोरस हुनु पर्यो। ट्रिपल सुपर फोस्फेटको कुरो छ, 46% फोस्फोरस। जिङ्क हेप्टाहाइड्रेट भनेर छ जसमा 21% जिङ्कको कुरा छ। स्पेसिफिकेसन चाहिँ हेर्नु पर्यो। बोरेक्समा चाहिँ 10.5% बोरनको कुरा छ। सोलोबोरमा 19% बोरनको कुराहरू छ। कप्पर सल्फेटमा 24% चाहिँ कप्परको कुरा छ। फेरस सल्फेट, यसै गरी विभिन्न चाहिँ केमिकल फर्टिलाइजरहरूको चाहिँ स्पेसिफिकेसन दिएको छ। न्युट्रिएन्ट कन्टेन्ट कति हुने, पार्टिकल साइज कत्रो हुने भन्ने कुराहरू। पोटासियम सल्फेट 50%। यसमा चाहिँ थप केमिकल फर्टिलाइजरहरू चाहिँ थप गरेर चाहिँ कृषि मन्त्रालयले चाहिँ प्रकाशन गरेको छ। ती कुराहरू पनि हेर्नुपर्ने हुन्छ। र अलिकति इम्पोर्टेन्ट भनेको जस्तै हामीले ऐनै भनिसकेका छौँ, जस्तै रासायनिक मलको सहन सीमाको कुरा गरेका थियौँ। विभिन्न किसिमका रासायनिक मलहरूको चाहिँ सहन सीमाको कुरो छ। जस्तै कति सहन सीमा हुने त भनेको छ रासायनिक मलहरूमा, जस्तै 20% भन्दा बढी प्लान्ट न्युट्रिएन्ट भएका जस्तै urea, muriate of potash, ammonium sulphate जस्ता रासायनिक मलहरूको लागि चाहिँ 0.2 युनिट चाहिँ पोषण तत्त्व चाहिँ सहन सीमा राखिएको छ। त्यसै गरी 20% भन्दा कम प्लान्ट न्युट्रिएन्ट भएका रासायनिक मलहरूमा 0.1 युनिट, डाइएमोनियम फोस्फेटमा पोषण तत्त्व नाइट्रोजन र फोस्फोरसका लागि 0.5 युनिट राखिएको छ। र अरू रासायनिक मलहरूमा सहन सीमा फरक फरक हुन्छ। जस्तै एउटा कुरा चाहिँ के याद राख्नु पर्यो त भन्दा सम्बन्धित रासायनिक मलमा भएको सबै किसिमको पोषण तत्त्वलाई जोड्दा 2% भन्दा बढी हुनु हुँदैन, यस्तो फरक छ अथवा सहन सीमा चाहिँ 2% राखिएको छ। सबै रासायनिक मलमा चाहिँ पोषण तत्त्वलाई जोड्दा चाहिँ 2% भन्दा बढी हुनु भएन। जस्तै सहन सीमा चाहिँ 15 वा सोभन्दा माथि चाहिँ पोषण तत्त्वको मात्रा भएकोलाई 0.5 युनिट भनेको छ। 16 देखि 20 सम्मलाई 0.6, 21 वा सोभन्दा माथिलाई 0.7, म्याग्नेसियम सल्फेट 0.1 भनेर सहन सीमा छुट्याएको छ। अब रासायनिक मलको प्याकेजिङ र लेबलिङ सम्बन्धी विवरणहरू छ। प्याकेजिङ कसरी गर्ने, लेबलिङमा के के कुराहरू उल्लेख गर्ने भन्ने कुराहरू छ। अब प्याकेजिङ गर्दाखेरिमा चाहिँ नेपालमा उत्पादित अथवा पैठारी भएको रासायनिक मलको चाहिँ बिक्री वितरण चाहिँ 50 केजीको चाहिँ पोलिप्रोपेलिन अथवा पोलिइथिलिनको चाहिँ एकसरो मोटाइ, सरी, एकसरो एक प्लाई धागोले बुनेको चाहिँ बोरामा राखिएको हुनुपर्छ। बाहिरी ब्यागको वजन अथवा वेट 200 ग्राम र वा भित्री ब्यागको पोलिथिनको मोटाइ चाहिँ 200 गजको भन्दा कम हुनु हुँदैन भनेर उल्लेख गरिएको छ। यदि एउटा बोरा भन्दा कम खुद्रा मल चाहिँ बिक्री वितरण गर्ने हो भने त्यस्तो कन्डिसनमा चाहिँ मल चाहिँ सिल गरिएको प्याकेजमा हुनुपर्छ भन्ने छ। अब लेबलिङका कुराहरू छ, जस्तै नेपालमा पैठारी भएको अथवा बिक्री वितरण गर्ने रासायनिक मलको लेबलमा के के कुराहरू उल्लेख हुने भन्ने छ। बोराको एकपट्टि साइडमा जस्तै रासायनिक मलको नाम, ट्रेडमार्क, उत्पादकको नाम, कन्ट्री अफ ओरिजिन, रासायनिक मलको एनपिके को तत्त्व, कुल र खुद भनेको ग्रस र नेट वेटको कुरा भयो, उत्पादन कुन वर्षमा भएको कुराहरू। त्यसै गरी अर्कोपट्टि बोराको अर्कोपट्टि चाहिँ पैठारीकर्ताको नाम र ट्रेडमार्क, लट नम्बर, पैठारीकर्ताले रासायनिक मलको आन्तरिक प्रयोगको लागि राख्न चाहेको कुनै सूचना अथवा जानकारी हुन सक्छ। Mineral fertilizer no use no hook भनेर यस्तो कुराहरू चाहिँ राखिएको हुन्छ। र रासायनिक मलको नमुनाको कुराहरू छ। अब निरीक्षकले चाहिँ रासायनिक मलको नमुना लिँदाखेरिमा चाहिँ कस्तो खालको कार्यविधि अपनाउने भन्ने कुराहरू छ। रासायनिक मलको नमुना लिँदाखेरिमा घाम पानी भएको ठाउँमा नलिने, सफा खालको इन्स्ट्रुमेन्टहरू युज गर्ने भन्ने कुराहरू छ। र करिब 400 ग्राम अटाउने कसिएको बिर्को लगाउन सकिने हावा नछिर्ने पोलिथिनको बट्टा अथवा पोलिथिनको बाक्लो थैलामा चाहिँ नमुना राख्नुपर्छ भनेको छ। 400 ग्राम अटाउने चाहिँ बट्टा अथवा पोलिथिनको चाहिँ बाक्लो थैलो हुनु पर्यो। नमुना राखेको बट्टा अथवा थैलोमा चाहिँ निरीक्षकले चाहिँ सिलबन्दी गरी आफ्नो नम्बर राखी अनुसूची 10 बमोजिम चाहिँ विवरण भरी सो विवरण साथ सिलबन्दी गरेको बट्टा वा थैलोलाई चाहिँ छुट्टै पोका पार्नुपर्ने हुन्छ। यो पोकालाई चाहिँ मलको किसिम र ब्रान्ड, विक्रेता, उत्पादक, निकासीकर्ता र नमुना लिने निरीक्षकको नाम समेत उल्लेख गरी नमुना सम्बन्धी विवरण सहित हावा नछिर्ने सिलबन्दी गरेर चाहिँ राख्नुपर्ने हुन्छ। अब बोरा अथवा ब्यागबाट नमुना लिने विधि के त भन्दा कसरी नमुना लिने भन्ने कुराहरू छ। सबभन्दा पहिला चाहिँ नमुनाको आकार, साइजको कुराहरू छ। त्यसको लागि चाहिँ लट कायम गर्नुपर्ने हुन्छ। डिलरको लागि चाहिँ लट कायम गर्नुपर्ने। जस्तै लट भनेको कुनै निश्चित ठाउँमा चाहिँ 100 टनसम्मको चाहिँ परिमाणमा चाहिँ राखिएका एकै खालका र एकै किसिमका चाहिँ रासायनिक मलको कुनै खास परिमाणलाई चाहिँ हामी लट भन्छौँ। एकै खालको एकै किसिमको रासायनिक मल 100 टनभन्दा 100 टनसम्मको चाहिँ परिमाणमा चाहिँ रासायनिक मल राखिएको छ भने त्यस्तो कन्डिसनलाई लट भन्छौँ। अब नमुनाको लागि बोरा छनौट गर्ने विधि भनेको छ। कति सङ्ख्याको बोरा अथवा लटबाट चाहिँ कतिवटा बोरा चाहिँ नमुनाको लागि लिने भन्ने छ। कुनै लटबाट चाहिँ नमुनाको लागि बोराको सङ्ख्या छान्नुपर्दा लटको आकारको आधारमा छान्नुपर्ने हुन्छ। लटको आकार बोरा सङ्ख्याको आधारमा लट कायम गरिएको छ र त्यो लटबाट चाहिँ कतिवटा बोरा चाहिँ छान्ने नमुनाको लागि भन्ने छ। जस्तै 10 थानसम्म चाहिँ बोराको सङ्ख्या भएको लट छ भने एउटा बोरा चाहिँ नमुनाको लागि छनौट गर्ने भन्ने छ। 11 देखि 100 को लागि 2, 101 देखि 200 को लागि 3, 201 देखि 400 को लागि 4। अब यहाँ प्याटर्न हेर्नुपर्छ। जस्तै 10, 11 देखि 100, 101 देखि 200, 100 100ले बढ्यो यहाँ करिब करिब। अब 201 देखि 400 भयो, 200ले बढ्न थाल्यो। अब 401 देखि 600, 601 देखि 800, 801 देखि 1000, अब 1000बाट फेरि 300ले बढ्न थालेछ। 1001 देखि 1300, 1301 देखि 1600 र 1601 देखि 2000 भनेर 1 देखि 10 बोरा सङ्ख्या राखिएको छ। अब सुइरोद्वारा नमुना लिने विधि भनेको छ। जस्तै नमुना सङ्कलन गर्नको लागि निरीक्षकले प्रयोग गर्ने नमुना लिने उपयुक्त साधनलाई सुइरोद्वारा नमुना लिने विधि भनिन्छ। एउटा नलीमा स्टेनलेस स्टिल वा पित्तलबाट बनेको खँदिलो एकपट्टितिर ढल्केको टुप्पो भएको नलीबाट यो विधि प्रयोग गर्नुपर्छ।
सुइरोको लम्बाइ करिब 40 देखि 45 सेमीसम्म हुन्छ भने व्यास चाहिँ 1.5 सेन्टिमिटरको हुन्छ। अब बोराबाट नमुना कसरी लिने त भन्ने कुराहरू छ। जस्तै रासायनिक मल झर्ने गरी बोराको एउटा कुनाबाट छड्के पारेर अर्को कुनासम्म चाहिँ सुइरो घुसार्नु पर्ने हुन्छ र बोराबाट चाहिँ प्लास्टिकको कचौरा जस्तो भाँडोमा चाहिँ मल जम्मा गरी खाली भाँडोमा अथवा पोलिथिनको सफा सिटमा चाहिँ अथवा सफा भुइँमा राखी नमुनाको मिश्रण बनाउनु पर्ने हुन्छ। अब मिश्रित नमुना बनाउँदा के गर्ने त भन्दा 1.5 किलोग्राम भन्दा बढी चाहिँ यदि मिश्रित नमुना भयो अथवा 1.5 किलोग्राम भन्दा बढी हुन आयो भने त्यस्तो कन्डिसनमा चाहिँ 4 भाग लगाउने र त्यसको परिमाण घटाउनु पर्ने हुन्छ। 4 भाग लगाइसकेपछि चाहिँ छड्के परेका दुई भाग, अपोजिट साइडका दुई भागलाई चाहिँ हटाउने र दुई भागलाई मिसाउनुपर्छ। यही विधि अपनाउँदै चाहिँ नमुनालाई, मिश्रित नमुनालाई चाहिँ 1.5 किलोग्राम कायम गर्नुपर्ने हुन्छ। र अन्तिममा परीक्षण वा सान्दर्भिक नमुनाको तयारी भनेको छ। अब मिश्रित नमुना जुन 1.5 किलोग्राम छ त्यसलाई चाहिँ 400 ग्रामको 3वटा बराबर भाग लगाउनु पर्ने हुन्छ। 400 ग्रामको चाहिँ 3वटा बराबर भाग। प्रत्येक नमुनालाई तत्कालै प्रकरण 1 घमा उल्लेख गरिएको उपयुक्त भाँडोमा राख्नुपर्छ र डिलरलाई सो कुराको जानकारी गराई निजले बुझेको भरपाई साथ राख्नुपर्छ। नमुना राखेको प्रत्येक भाँडालाई आधिकारिक रूपमा सिलबन्दी गर्नुपर्छ र यसरी नमुना राखेको भाँडोको नजिकको आधिकारिक प्रयोगशालामा अनुसूची 10 बमोजिमको विवरणका साथ राखी विश्लेषणको लागि पठाउनु पर्ने हुन्छ। एउटा भाँडो विश्लेषणको लागि पठाउने, अर्को भाँडो भनेको रासायनिक मलको उत्पादक अथवा पैठारीकर्तालाई दिने भयो, अर्को भनेको निरीक्षकले राख्ने भयो। यी कुराहरू हामीले अहिले नै छलफल गरिसक्यौँ। यसरी चाहिँ रासायनिक मल नियन्त्रण आदेश 2055 चाहिँ हेर्न सकिन्छ। विभिन्न कुराहरू छ, जस्तै रजिस्ट्रेसन प्रमाणपत्रका कुराहरू छ, खारेज हुने कन्डिसनहरू, इन्कार गर्न सक्ने कुराहरू, स्पेसिफिकेसनका कुराहरू, स्याम्पलिङ कसरी गर्ने, विश्लेषण कसरी गर्ने भन्ने कुराहरू छ। यी कुराहरू हेर्नु पर्यो। र अन्तिममा केही क्वेसनहरू बनाएको छु मैले, जस्तै रासायनिक मल नियन्त्रण आदेश 2055 सम्बन्धी केही क्वेसनहरू छ, प्रोबेबल क्वेसनहरू, एक्जाममा सोध्न सक्ने क्वेसनहरू। जस्तै सिम्पली कहिलेकाहीँ रासायनिक मल नियन्त्रण आदेश कुन वर्षमा आएको हो भनेर सोधिन सक्छ। त्यसको सजिलो भयो, 2055 सालमा आएको। र यो रासायनिक मल नियन्त्रण आदेश 2055 चाहिँ पहिलो संशोधन मिति कहिले हो भनेर सोधिन सक्छ। जस्तै 2057 4 महिना 16 मा चाहिँ संशोधन भएको थियो। यसै गरी रासायनिक मलको उत्पादन, आयात तथा वितरण नियमन गर्ने मुख्य निकाय भनेको MOLD मन्त्रालयले गर्छ। त्यसै गरी रासायनिक मलको चाहिँ दर्ता प्रमाणपत्रको वैधता अवधि मान्यता कति हुने भनेको 3 वर्ष हुन्छ। अब रासायनिक मल सल्लाहकार समितिको अध्यक्ष को हुने भन्दा कृषि मन्त्रालयको सचिव। यो कुराहरू भइहाल्यो। रासायनिक मलको दर्ता प्रमाणपत्रको नवीकरण गर्दा प्रमाणपत्रको म्याद सकिनुभन्दा कति दिन, कम्तीमा कति दिन अगाडि चाहिँ निवेदन दिनुपर्छ एकाइमा भन्ने कुराहरू छ। जस्तै 35 दिन अगाडि चाहिँ निवेदन दिनुपर्ने हुन्छ। र यी कुरा अरू अप्सनहरू जस्तै 15 दिनको कुरा के हो त भन्दा नवीकरणको लागि निवेदन दिइसकेपछि एकाइले चाहिँ 15 दिनभित्र नवीकरण गरिदिनुपर्छ भन्ने कुराहरू छ। जस्तै 30 दिन भनेको चाहिँ पहिलोचोटि चाहिँ रजिस्ट्रेसनको लागि निवेदन दिँदाखेरिमा चाहिँ 30 दिनभित्र चाहिँ रजिस्ट्रेसन गर्नुपर्छ भनेर कुराहरू छ। रासायनिक मलको चाहिँ रजिस्ट्रेसन दस्तुर कति त भन्ने 500। एकाइले देखाएका कुन अवस्थामा रासायनिक मलको रजिस्ट्रेसन खारेज गर्न सक्ने अवस्थाहरू पढिसक्यौँ हामीले। जस्तै उत्पादकले आदेश वा रासायनिक मलको रजिस्ट्रेसनको प्रमाणपत्रमा उल्लेखित शर्तको उल्लङ्घन गरेमा, उत्पादकले रासायनिक मलको अभिलेख वा विवरण एकाइ समक्ष पेश नगरेमा, खारेज गर्नुपर्ने कुनै मानसिक कारण भएमा, यी माथिका सबै चाहिँ यसको उत्तर हुन आउँछ। रासायनिक मलको नमुना सङ्कलन गर्ने अधिकार कसलाई दिएको छ त भन्दा निरीक्षकलाई। त्यसै गरी रासायनिक मलको नमुनालाई निरीक्षकले 3 बराबर भाग लगाई हावा नछिर्ने छुट्टा छुट्टै भाँडोमा राखी कसलाई बुझाउनु पर्ने हुन्छ त भन्दा एउटा नमुना विश्लेषणको लागि आधिकारिक प्रयोगशालामा पठाउने भयो, एउटा जसको चाहिँ मल चाहिँ नमुना लिया हो उसलाई दिनु पर्यो।
एउटा आफूसितै सुरक्षित राख्नु पर्यो। भनेपछि माथिका सबै चाहिँ उत्तर हुने भयो। अब डिएपीको स्पेसिफिकेसनको कुरा छ। डिएपीमा चाहिँ न्यूनतम नाइट्रोजन प्रतिशत कति हुने भनेर स्पेसिफिकेसनमा तोकिएको छ 18%। अब 20% भन्दा बढी प्लान्ट न्युट्रिएन्ट भएको रासायनिक मलहरू जस्तै urea, muriate of potash, ammonium सल्फेटमा चाहिँ सन्जीमा कति हुने भन्ने कुराहरू छ अनुसूचीमा, 0.2 युनिट। रासायनिक मलको लटको आकारमा चाहिँ 601 देखि 800 सम्मको बोरा सङ्ख्या छ भने नमुना सङ्कलनलाई कति बोरा सङ्कलन गर्नुपर्छ भनेर अनुसूचीमा लिस्टमै दिएको छ, 6वटा। यसै गरी गुणस्तरमा केही कैफियत देखिएको रासायनिक मल चाहिँ एकाइले चाहिँ नष्ट गर्न आदेश दिएमा नष्ट गर्दा चाहिँ लाग्ने खर्च कसले बेहोर्नु पर्नेछ भन्दा सम्बन्धित पैठारीकर्ता, उत्पादक अथवा डिलरले चाहिँ त्यो कुराहरू चाहिँ बेहोर्नु पर्ने छ भन्ने कुराहरू। प्रोभाबल क्वेसनहरू यति नै हुन सक्छ।